धुलोहरूको पुरै भित्रको बाटोसम्म धुलो। ओ, घाम लागिरहेको छ कि हेर न, नहेरिकन आँखा। ए भाइ, साइड लाइट ऐना राखेको यार। फेरि जाममा उतै आउन पाउने र आउन पाउने। ओहो, अति नै जाम। क्यामेराको चार्ज। सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी जाँदैछौँ अफिसतिर। अनि जुन कि आज पनि एकदम ढिलो चाहिँ भइ नै सक्यो। म ढिलो त म अब म जस्तो जहिले ढिलो हुन्छ नि। सो नेभर माइन्ड है, आज पनि भ्लग त्यस्तो इन्ट्रेस्टिङ छैन। सो है, अब के गर्नु, अलि टाइमको लागि चाहिँ यस्तै हुन्छ। अब सपोर्ट गरिदिनु होला, तपाईँहरूकै सपोर्ट गर्दै जानुभयो भने अनि मैले राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु। अनि है, हिजोको तपाईँहरूको अहिलेसम्म त त्यो भिडियो आइपुगेको छैन होला, तर हिजो मैले जुन भिडियो बनाएर राखेको थिएँ, त्यो भिडियोमा मैले यति धेरै ज्ञान दिएको थिएँ कि होइन, जुन कि ठिकै छ, अनि कहिलेकाहीँ ज्ञान पनि दिनुपर्छ नि त होइन, आफ्नो मनको कुरा नि भन्नुपर्छ टाइम टाइममा। सो है, मैले त्यत्रो ज्ञान दिएँ नि त होइन, अनि मैले भनेको थिएँ कि यत्रो धुलो फालेर जान्छ, रिस उठ्छ कि अनि मलाई। सो मैले भनेको थिएँ कि एउटा सब्सक्राइब घटेर यस्तो यस्तो भयो होइन भनेर भन्दा थिएँ। आजै फेरि एउटा सब्सक्राइब बढिरहेको कि एउटा भिडियोबाट होइन, मलाई के हाँस लागेर कि ल हिजो भर्खर एउटा सब्सक्राइब घटेर मैले त्यत्रो ज्ञान दिइरहेको थिएँ। भगवान् पनि भन्यो होला कि ल एउटा सब्सक्राइब भइरहेको भाइको फेरि ज्ञानै ठुलो भइसक्यो यहाँ, ल छोड्दे यार, छोड्दे एउटा सब्सक्राइब, ल ल ल भनेर भगवान्ले आफै गर्नुभयो कि क्या यार। ल घाम पो लाग्यो त। आजको अफिसमा पनि मेरो खासै केही पनि काम चाहिँ छैन। अब त्यही हो है, अब अफिसलाई कति धेरै आइडिया आइरहेछ कि अहिले चाहिँ दिमागमा यति धेरै आइडियाहरू आइरहेछ नि। यो मेन रोड आउने बित्तिकै धुलोहरूको पुरै त्यो वात्तै आउने कि, त्यो भित्रको बाटोसम्म धुलो आउँदैन त्यस्तो फेरि। यो बाटोमा छुने बित्तिकै धुलो अनि यस्तरी आउँछ नि, मलाई इरिटेट लाग्छ कि। आज जाम मैले त्यस्तो विधि देखेँ, जाम देखिरहेको छैन, एटलिस्ट अहिलेसम्म चाहिँ मैले देखेको छैन। आँखामा धुलो गइ कसरी रहेछ बे, मैले भाइजर लगाएर बसेको छु। 10:05 भइसक्यो है, अनि म भर्खर कलङ्की, ए सरी, नायिका पुगिरहेको छु। टाइममा पुग्छ भन्ने त मलाई अलिकति पनि आश छैन। अफिस के कहीँ पनि पुग्दिनँ, घुम्नु जाने बेला पनि म ढिलै पुगिरहेको हुन्छु। बाफ रे, जुन लेभलको खाली देखिरहेको छु, ओ ए, त्यहाँ जाम छ, धुलो फेरि वाइल उडिरहेको छ होइन। त्यस्तो विधि ट्राफिक त छैन कि होइन, सायद कलङ्कीसम्ममा त, के अरे कलङ्कीसम्म खाली नै हुनुपर्ने हो। कलङ्कीसम्म ट्राफिक छैन होला त्यस्तो विधि I guess. नेपालको भर त्यस्तो उसै त लाग्दैन। हेर न, नहेरिकन आँखा चिम्लेरै काटेछ यार, कस्तो खालको मान्छेहरू हुन्छ। सो यहाँबाट हेर्दाखेरि कलङ्कीको त्यो चोकमा चाहिँ जाम अलिअलि मात्र छ, त्यस्तो विधि मैले देखिनँ। धुलो चाहिँ अत्तिकै, पल्युसन चाहिँ अति नै भइरहेछ यो देशमा होइन। यो देशमा त नभनौँ, यो काठमाडौँमा जहाँ पाइ त्यहीँबाट काट्यो भने 500 रुपियाँ फाइन भनेको थियो, जहाँबाट काटिरहेको त। अरे यार, अरू ट्राफिक रुल्स ठिकै छ, ओके, त्यसमा ध्यान दियो सरकारले। अब यो पल्युसनमा अलिकति ध्यान दिनु पऱ्यो कि, अलिकति होइन धेरै ध्यान दिनुपर्ने छ। यस्तै नै हुन्छ, यो सब बसलाई ब्यान गर्दै हुन्छ, सबलाई ब्यान हान्दै हुन्छ यो बस, यो धुलो फाल्ने बसहरूलाई। कि त बनाऊ तिम्रो यो धुलो गर्ने धुलोवाला बस, कि त के गर्ने हो गर चाँडो भनेर चाहिँ सरकारले त्यो गर्नु पऱ्यो कि यार। मान्छेलाई उनलाई यसरी मार्ने हुन्छ हस्पिटल त्यो मलाई टाइम टाइममा त घर मेरो टाढा भएको क्या राम्रो लाग्छ भने यहाँतिर भयो भने सास कसरी फेर्ने, सासै फेर्न सक्दिनँ मैले यहाँतिर त। कमसेकम मेरो घरतिर धुलो धुवा छैन, जङ्गल छ, आनन्दको हावा आउँछ, फ्रेस हावा। अब त ऊ बिहा भयो कसैको। त्यसो भए जाममा नफसे हुन्थ्यो म है, ढिलो भइसक्यो कि 10:20 भइसक्यो। आफै त्यहीँ रोक्छ यार, हार्ट एट्याकै दिन्छ यार टाइम टाइममा त। च्याप रोकिदिन्छ, गाडी पनि त्यस्तै छ, च्याप टर्न लिइदिन्छ। ए कसम जाउ जाउ यार, मैले तिमीलाई बाटै खोलिदिएको। सो जहाँसम्म मलाई अलिकति लागिरहेछ जाम कडावाला छ होइन। सो मलाई जहाँसम्म लागिरहेछ म भित्रको बाटो हुँदै जानुपर्छ कि क्या। ओके, सो जाम कतिको छ, जाम अलिकति छ जस्तो लाग्यो तर ओके, सो त्यस्तो फेरि जाममा परेन आफू चाहिँ है, लक्की भयो। तर उता चाहिँ जाम छ जस्तो छ, के गर्नु। ओके, सो फाइनली हामी यता आइसक्यौँ अब। तर आज पानी चाहिँ पर्छ जस्तो लागिरहेछ है, अब के हुन्छ। सो सक्यो आजको। ले पानी पो पऱ्यो त। ल ल ल ल ल आफ्नो ल बाई। ल, सुरुमा ठेगाना लगाइदिउँ होइन।
अनि मलाई बाइक चाहिँ पुरै त्यो भइसक्यो। मैले बिर्सिरहेको थिएँ त, अघि खतरा पानी परेको थियो नि यार। आज चाहिँ पेट्रोल हाल्ने भनेर बसेको थिएँ म, तर फेरि हिजै हाल्नु पनि थियो कि के हो के हो। ल दाइ, ल बाई बाई, भोलि भेटौँ दाइ। ल त आजको अफिस पनि सकिसकेको छ र यसै गरी पानी त्यस्तो परेपछि पनि गर्मी भइरहेछ यार। ओहो वाइल्ड धुलो छ त, आम्मामामा। ओहो यो यत्रो धुलो आम्मामामा। सो अब यो जाम I expected होइन, एज एक्सपेक्टेड छ यो जाम चाहिँ, किनकि पानी परिसकेपछि यो जाम नहुने भनेर it's impossible. तर पानी अघि नै परेको हो नि त, सो हुन पनि नपर्ने हो। मलाई के मलाई बारै भएन नि। भनेपछि हाम्रो दाइ र सर पनि धेरै टाढा पुगेको छैन, यतैतिर कता जाममै छ जस्तो छ। अब आशिष सरले खै कुन बाइक लिएर आएको त मलाई थाहा भएन, दाइको बाइक त मैले चिनिदिइहाल्छु होइन। तर खै यार यो पानी परेर र अब चिसो भएको कारणले नि होला है, बाइकको इन्जिन तातेको छैन जस्तो लागिरहेको क्या मलाई। के सो अब त म त गल्ली नै गल्ली हुँदै जाने हो होइन। देख्यो आमामामामा उतै जाने हेर त जाम आमामामा। ओ ओ ओ ओ ओ ओ वाइल्ड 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 आमामामामामा। के हो यो? कहिले कहिले जान्छ यो? आमामामा एम्बुलेन्स पनि अड्केछ बिचरा। अरे के बिना जाम हो यो? आमामामामा अरे आमा अति हँसायो यार। ठिक छ, यहीँबाट यहाँबाट जाने हो। पानी चाहिँ परे छ कि नै भन्ने कुरा हो है, अरूभन्दा नि मेन जाम वाइल्ड छ भन्ने थाहा भइसक्यो मलाई होइन। यो लामखुट्टेले टोक्यो कि क्या हो, जतिखेर पनि मलाई टोक्दो रहेछ यो, केले हो? लामखुट्टेले त होइन यार, यो लामखुट्टेले कसरी टोक्छ कि? म बाइक चलाइरहेको छु होइन, लामखुट्टेले टोक्नु त कुरै हुँदैन, यो कसले टोक्दो रहेछ? अस्ति पनि खुट्टामा टोकिरहेको थियो, अहिले पनि हातमा टोकिरहेछ, मतलब औँलामा अफकोर्स। पानी चाहिँ नपर, अरू जे पऱ्यो पनि बरु घाम लाग्दै हुन्छ त्यहाँ। आइयामा, के भने के भने, तर नो पानी घाम लागिङ ओके, पानी परिङ नो ओके। क्या बोल रहा है रिजन, के बोले रिजन, के बोले? सो नेभर माइन्ड है। अब यहाँ चाहिँ जाम छैन जस्तो लागिरहेको मलाई, नभइदिए पनि हुन्थ्यो होइन, किन जति जाम थियो मैले त्यहाँ देखिसकेँ। त्यो अरे त्यहाँको जाम त अति नै हो यार। के यसो कुन गियरमा छु पनि मलाई थाहा भइरहेको छैन कि, पानीले पुरै छेकिरहेको छ। यो बाटो खाली छ है, मैले नोटिस गरिसकेँ यार राम्रैसँग। एक महिना जति हुन लाग्यो होइन यो बाटो, एक के अरे सरी not एक महिना, 3-4 दिन भइसक्यो, तर यो बाटो यस्तो छैन क्या यो, लाइक कस्तो खाली, किन त उतासम्म होइन पुरै जाम भएर हुन्थ्यो नि त, लाइक कहाँसम्म भन्दाखेरि अब उतैसम्म लाइक आउने जाने त्यस्तै हुन्थ्यो होइन। अहिले त जामै छैन यार यो बाटो, खै मान्छे एक्कासी आउनै छोड्यो ठाउँ। यहाँ चाहिँ अलिकति जाम रहेछ, तर यो अलिकति जामले मलाई केही फरक पार्दैन, धन्न धेरै ठुलो जाम चाहिँ थिएन, त्यसमै खुसी हुनुपर्छ। यहाँको जाम आमामा यार, त्यो मान्छेहरू कहिले पुग्छ घर? अझ त त्यो गाडीहरूलाई त बाल हुँदैन, किनकि पानी परिहाल्यो भने त्यो गाडी हो बचिहाल्छ। मेन त त्यो प्रब्लम भनेको बाइकवालाहरूलाई हो नि त होइन, पानी पऱ्यो भने कहिले पुग्छ तिनीहरू घर? आउन पाउँदैन, आउन पाउँदैन, गाडीलाई फोर विल्स आउनै नपाउने ठाउँमा आएर हुन्छ म्याम। त्यत्रो त्यहाँ फोर विल्स आउन पाउने भनेर पुरै यसरी काटेर राखेको छ होइन, टाढै छैन है। पिप गरे पनि तिनी गरे पनि अब हुने केही पनि होइन। बाइक मात्रै होइन, गाडी पनि धेरै छ। ऊ कति धेरै गाडी होइन, गाडी पनि वाइल्ड छ नि त। ऊ गाडी नै गाडी। उता त पुरै कालो भएर बसेछ, पानी पर्छ कि क्या हो, मतलब उता परिसक्यो क्या हो भन्नु खोजेँ। कस्तो नराम्रो साउन्ड गरेको यो ड्युक, के हो त्यो? ल्या कस्तो राम्रो सुने यार त्यो, के अरे हन्डाको जस्तो देखिरहेको, लाइक त्यो मैले त्यो साउन्ड सुनेर त्यो लाइक एज्युम गरेँ कि मैले कि हन्डा होला भनेर। मोडिफाई गर्छ नि त यो हन्डा पनि, यस्तो आवाज आउँछ क्या। अनि ल्या सबै कुराइदेखा त किन रोक्यो बे? ल आमामामामा पुरै रोकिदियो। एम्बुलेन्स जान पाएन त्यो पाखा, पुलिसहरूले सबलाई रोकेर आएछ। अनि त्यसले कस्तो धुलो फालेको कि, त्यसले कस्तो धुलो फालेको, इरिटेट हुन्छ कि म धुलो फालेँ, धेरै धुलो फाल्यो भने त। अनि पानी परिरहेछ है साथीहरू। अब भनेपछि भ्लग पनि अब चार्ज पनि थिएन होइन, अब भ्लग चाहिँ यसरी नै आज एन्ड हुन्छ जस्तो लागिरहेछ मलाई। जाम पनि त्यस्तै रहेछ, फेरि यहाँदेखि जाम छ, मैले कस्तो पाखा देश रहेछ। पानी परिरहेछ, पानी परिरहेछ। ओके सो पानी अब बेसरी पर्न थाल्यो। रेनकोट छ, नभएको होइन मसँग, तर मलाई लाउनु इच्छा छैन कि, मलाई रहनु मनै छैन किन पानी पऱ्यो नि होइन। अब जाम सुरु हुन्छ कि के हो बे यो जाम? छ्या, यो अति नै हो यार, यो चाहिँ अति नै भयो ल यो चाहिँ। छ्या, यस्तो नै हुन्छ यो देश। कहाँ रहेछ। म उता भित्र गल्लीबाट जाने हो भनेको, यहाँ त जाम छैन कि क्या फेरि। ओ वाइल्ड जाडो भयो। आमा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  पेट्रोल हाल्नु पर्ने थियो हिजोदेखि। अरे होइन, अब भोलि पर्सितिर हालौँ न। अगाडि बाइक परेको मनै परिरहेको छैन, पुरै हानिरहेको छ छ्याङ छ्याङ त्यो ठुलो ढिलो हिलो पिठो। यहाँ चाहिँ अलिकति पानी परिरहेको रहेछ यार, रोकेर त्यो गर्नु पर्ला। यहाँतिर त खुब पर्ने रहेछ कि, यो ठाउँ नै ठिक छैन रहेछ। यो ठाउँ मैले बुझिसकेँ, यो ठाउँ नै हावा हो कि यो। ए यो उता परेको नि, यहाँ परिरहेको छ अब। आमामामामामामा, फेरि यहाँ छ। सर्कसै हो कि यो देश, यो देशै सर्कस हो, मलाई थाहा भइसक्यो। यो देश कसम म त गइदिने हो, तर यार यसरी त्यो चाहिँ गर्नु हुँदैन कि। ए यहाँ बाटो छ त, पाएँ है मैले चाहिँ। इन्जिन चाहिँ तातो भएर क्या तातो हावा आइरह भने के हो यो? यो म्याप देश। ओ मेरो क्यामेराको चार्ज सकिसकेको छ र त्यो कारणले यताबाट भ्लग गर्दैछु म। सो आजको भ्लगमा यतै सकाउन चाहन्छु। यो अनि जो जसले पनि हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँसम्म नयाँ हुनुहुन्छ भने लाइक र सपोर्ट सबै गरिदिनु होला। अनि हामी भेटौँ अर्को एउटा नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।